नमस्कार दर्शकवृन्द, म मनोज उपाध्याय। आज चाहिँ म नेपालबाट धेरै साथीहरू यता स्टडीको लागि आउनुभएको छ। नेपालबाट फरक कुरा सोचेको हुन्छ, यहाँ फरक देखिरहेको हुन्छ हैन। एक्सपेक्टेसन भर्सेस रियालिटी के रहेछ म साथीहरूलाई नै सोध्नेछु। आउनुहोस्, सोधौँ सबै साथीहरूलाई। स्वागत छ तपाईँलाई।
नमस्कार, म दिवस देवकोटा। हाम्रो साथीले अहिले युट्युबमा चाहिँ एउटा कस्तो छ स्टुडेन्टहरूलाई भनेर होइन, पोजिटिभ नेगेटिभ फ्याक्टर लिन लाउनु भएको रहेछ, एकदमै राम्रो। अनि
तपाईँलाई चाहिँ नेपालबाट आउने बेलामा के सोच्नु भएको थियो र यहाँ चाहिँ कस्तो रहेछ? हाम्रो चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी भन्ने टाइपको एउटा टपिक छ। तपाईँलाई के लाग्छ र कस्तो रहेछ तपाईँको अनुभव सुनाउनुहोस् न।
हजुर, त्यो एकदमै ठिक टपिक हो तपाईँले गर्नुभएको, त्यो एकदम गहिरो टपिक हो होइन। अनि यसमा चाहिँ तपाईँको के छ भने अब मान्छेले अब वहाँ त आउँदाखेरि चाहिँ स्टुडेन्टहरू म्याक्सिमम् लोनमा यताउता गरेर आउँछन् होइन। अब आएर तिरौँला कमाउँला भन्ने सपोर्ट गरेर आउँछ उनीहरूले, तर त्यो सोचे जस्तो चाहिँ हुँदैन यहाँ। तपाईँ सुरुमा कामको लागि नै तपाईँको अब तपाईँ धेरै खोज्नुभयो, जस्तै अब हामी युनिमा छौँ, अहिले ब्रेक छ होइन, अब क्लासमा जान्छौँ, अब तपाईँको फेरि निस्केपछि हाम्रो अनि फेरि अब कामको सुरु हुन्छ। अब घर कति बजी जाने, पकाएर कति बजी खाने होइन। अब कति म्याक्सिमम् घरमा तपाईँको बेलुका खाना पकाउन नदिने चलन पनि हुन्छ यहाँ तपाईँको। अब अहिले चाहिँ मैले काम पाएको छु होइन, तर काम पाउन पनि केही समय लागेको थियो, केही परिश्रम गरेको थिएँ। अहिले म तपाईँको लगभग बिहान 8 बजीदेखि तपाईँको 4 बजीसम्म, अनि फेरि एक घन्टाको ब्रेक लिएर 5 बजीदेखि फेरि तपाईँको 11 बजीसम्म गर्छु। अनि त्यति गर्दा पनि अहिले मलाई सिर्फ मेरो जुन लिभिङ कस्ट हुन्छ यहाँ युकेको त्यति मात्रै पुगिरहेको छ। म्याक्सिमम् स्टुडेन्टले के सोच्छन् भने अब काममा मात्रै जाने, युनि नआउने भन्छन्, त्यो गर्दा एकदम गलत हुन्छ होइन। तपाईँ पढ्न आउनुभएको तपाईँले पढ्नै पर्छ यहाँ युनिमा। तपाईँको 3 दिन युनि हुन्छ, मन्डे ट्युसडे वेडनेसडे हाम्रो त्यसरी छ। हामी जसरी पनि वेडनेसडे सेमिनारमा जसरी एटेन्ड हुनुपर्छ होइन। अब मैले लेक्चरहरू कति तपाईँको अझै लेक्चरमा काम पाएँ भने साउले फोन गरेँ तुरुन्तै दौडिएको नै दिनहरू पनि छ, दौडी पनि रहेको छु, दौडिने पनि छु अझै पनि, किनभने तपाईँको यहाँनिर त आफैले कमाएर सबै आफै गर्ने हो। स्ट्रगल धेरै हुन्छ यहाँ होइन। अब तपाईँलाई कस्तो लाग्छ, अब तपाईँको विचारमा तपाईँ यति सक्नुहुन्छ, म गर्छु, म परिश्रम गर्न तयार छु भने त मुखले मात्रै नि तपाईँको भित्र चाहनाबाटै आउनुपर्छ। आफन्तले पनि कतै काम भयो भने भन्दैनन् तपाईँको यहाँ एकदमै गाह्रो छ। तपाईँले जे गर्नुहुन्छ आफ्नै दममा गर्ने, तपाईँको तपाईँ यहाँ अब यसले हेल्प गर्ला मेरो मान्छे छ भनेर आउनुहोस् भने एकदम गलत, तपाईँको सोच नै गलत हो।
तपाईँले सुरुमा आउने बेलामा चाहिँ तपाईँले कोही नेपालीहरूको सपोर्टमा जब पाउनुभयो कि आफैले दुःख गर्नुभयो?
मेरो केसमा चाहिँ के थियो भने मेरो यहाँ अब अलिअलि मान्छेहरू पनि छन् आफ्नोहरू है, अब उनीहरूले पनि हेल्प गर्नु त गर्नुभएको, तर आउँदाखेरि जस्तो मैले सोचिरहेको थिएँ त्यस्तो अब जाने बित्तिकै काम गर्छु, यो गर्छु, त्यो गर्छु, क्यास मेन गर्छु, पैसा कमाउँछु, घरमा लोन तिर्छु, अब फी तिर्छु, त्यो सोच्नु मिल्दैन। तपाईँले जे गर्नुहुन्छ आफै गर्नुहुन्छ यहाँ। अब मैले जसै पनि अब तपाईँको 20 घन्टाको लिमिटमा काम गरेर आफ्नो पेट मात्रै पाल्न अहिले सोचिरहेको छु।
पहिलो
मेन कुरा तपाईँ यहाँ इन्डिपेन्डेन्ट हो होइन, तपाईँ आफैमा डिपेन्डेन्ट हुनुपर्छ। तपाईँ यहाँ कसैले तपाईँलाई बनाएर राखिदेला, यति गरौँला खाम्ला भन्ने होइन, बाटोमा जे मिल्छ खाने हो होइन। कति स्टुडेन्टहरू यहाँनिर आएर अलपत्र ट्रेन मेट्रोमा सुतेको पनि देखाएको छु। अङ्कल हुनुहुन्छ, यो हुनुहुन्छ 5-10 वर्षदेखि, तर कसैले कसैले केही पनि गर्न सक्दैन। तपाईँले जे गर्नुहुन्छ आफै नै गर्नुपर्छ। आउनेले र अहिले हुनेहरूले पनि आफै गर्ने र आउनेले पनि
आफैमा डिपेन्ड हुन्छु गएर भन्ने सोच बनाएर चाहिँ आउनु पऱ्यो भन्ने तपाईँको निष्कर्ष।
हो।
धेरै धेरै धन्यवाद तपाईँलाई समय दिनुभयो।
हस्।
मेरो शुभ नाम सुजल साई हो। म सेप्टेम्बर 9मा आएको थिएँ, तर कामहरू भनेपछि हल्का अप्ठ्यारै हुने यो ठाउँमा। कोही मात्र ज्याक पाए मात्र काम दिने र कोही आफूले भौतारिएर काम खोज्दा काम नपाउने धेरै व्यक्तिहरू साथीहरू पनि भेट भइएको छ युकेमा। युकेको पढाइहरू राम्रै छ, तर यहाँ एडभान्स टिचिङ हुनको कारणले हल्का अप्ठ्यारो परिरहेको हुन्छ। नेपालमा हामीले मोबाइलमा जम्मा युट्युब, फेसबुक, इन्स्टाग्राम चलाउने, अब यहाँ आएपछि मोबाइलमै वेबसाइटदेखि अब हामीले पढ्ने र लेख्ने, अनलाइन एसाइनमेन्टहरू सब्मिट गर्न धेरै फरकहरूको लर्निङ हुनको कारणले हल्का अप्ठ्यारो हुँदैछ। नेपाली दाजुभाइहरू त धेरै नै हेल्प गर्नुहुन्छ। बाहिर काम गर्ने लगाएको बेला अब इङ्ग्लिसमा बोलिराख्नुपर्छ, अब फेरि त्यहाँ आफ्नो फ्यामिली जस्तो फिल हुँदैन। तर यहाँ युनिभर्सिटीमा नेपाली दाजुभाइ भेट्दा आफ्नै नेपाल आए जस्तो र नेपालीहरूसँग कुरा गर्दा त्यस्तै राम्रो आफ्नो फ्यामिली जस्तो फिल हुन्छ। जब पाउन त्यस्तो गाह्रो पनि होइन, त्यस्तो सजिलो पनि छैन भनौँ। जो नेपालदेखि आउन लाउनु भएको छ धेरै एक्सपेक्टेसन नगर्नु जबको बारेमा र कमाइको बारेमा। हजुर स्टुडेन्ट भिसामा आउन चाहनुहुन्छ भने त हजुरले प्रथम प्रायोरिटी त युनिभर्सिटीको फी तिर्दा र केही आफ्नो रुम भाडा तिर्दा हजुरको पैसाहरू सब खर्च हुने हुन्छ। नेपाल पठाउने अनि ऋणहरू एक वर्षमा तिर्छु, दुई महिनामा तिर्छु भन्दा नसोचेर आए हुन्छ।
Thank you very much time दिनुलाई।
Thank you.
यहाँ नेपाली स्टुडेन्टहरू मात्र नभएर विदेशी अरू देशको स्टुडेन्टहरू पनि हुनुहुन्छ। यसै विषयमा अर्को हाम्रो इन्डियाबाट आउनुभएको छ एकजना साथी, उहाँलाई पनि सोधौँ न त उहाँको के रहेछ, इन्डियाबाट आउनुभएको इन्डियामा के सोच्नुभएको रहेछ, यहाँ के रहेछ, रियालिटी के रहेछ, यो पनि सोध्नु।
भाई देखो, एक्सपेक्टेशन की बात अगर की जाए तो काफ़ी मतलब अच्छे सपने थे सबके कि यार प्यारे कि यहाँ आने के बाद एक तुम्हें एक्सपोजर मिलेगा, इंटरनेशनल एक्सपोजर, जो कि काफ़ी हद तक सही है। अगर तुम अपने यूनि में भी देखो तो अच्छे खासे तुम्हें इंटरनेशनल स्टूडेंट मिल जाएंगे, जो कि एक कनेक्सन बनाने में काफ़ी मतलब यूज़फुल होंगे तुम्हारे लिए इन टर्म ऑफ, ठीक है कि तुम आगे चल के कुछ भी एक स्टार्टअप खोल रहे हो तो तुम पे एक अच्छे वैरायटी ऑफ आइडियाज़ आ सकते हैं। उनके साथ काम करोगे, उनके साथ मतलब प्रोज एंड कॉन्स भी मिलेंगे। मोस्ट प्रोज उनके हैं कि पर्सपेक्टिव तुम्हें मिलेगी अपने लाइफ में उस प्रोडक्ट को लेके, उस सर्विस को लेके, तो ये बहुत अच्छी चीज़ है। और रियलिटी ये है, ये तो सही है। बाकी in term of expectation reality ये है कि देखो भाई, हम अपने जो भी आए थे तो तुम अपने पीछे अपने पेरेंट्स को छोड़ के आ रहे हो और अपने ड्रीम पे ही आ रहे हो, तो जो है भाई अपने लिए करो, बाकी लोगों के लिए कुछ नहीं। और पॉलिटिकल क्या है भाई, यहाँ आके सब सेम है, ठीक है। अगर if you talk about the religion, भाई यहाँ पे इंडियन पाकिस्तान जैसे अपना इंडिया में करते हैं, यहाँ कुछ नहीं, सब यार एक है, भाईचारा सब है, सब सही है। यहाँ सबका वही है भाई हाल की तुम पीछे पेरेंट्स को छोड़ के आ रहे हो और एक और बेटर फ्यूचर, ब्राइट फ्यूचर, तो वो करो और अपने साथ रहो। ऐसे इनके पॉडकास्ट देखो, बहुत अच्छे है भाई। Thank you.
Thank you very much.
My expectations and reality, if you want to be here in this country for the studies, okay, you can be there. Okay, अगर फ्यूचर बनाना है मत आओ। अगर तुम सपोज तुम बिजनेस मैनेजमेंट पढ़ना चाह रहे हो, उसका कंपटीशन कितना है? More than 70% of the students are here for the business management. क्या बिजनेस ये पढ़ा रहे, business management, personal brand, this and that. For me it's been 3 years, more than 3 years. I am a CCTV officer in Central London. I completed my study.
Finish last year.
Yeah, no, I just completed.
You have completed?
Yeah. So right now I'm just moving to another country.
What are you doing right now? Like,
I've seen a lot of things here. But my experience is here, I'm just telling about my perspective. I just respect all the perspectives of the people. So my experience in this country is worst. First thing, what I don't like this about this country is tax. Tax is very high. Second, crime. Because
what type of crime like?
stabbing, raping. Last month क्या हुआ? एक छोटी सी लड़की का, I'm not, I'm respecting all the religions,
Yeah.
she got raped by 4 people. क्या है इस कंट्री में? I'm not saying कि ये कंट्री इतनी बुरी है, इस कंट्री में अपॉर्चुनिटी है, बट अपॉर्चुनिटी तब है if you are willing to compete in certain field. We know what gonna happen in the future. I know crypto, I know AI, because all these are the future for the 10 years. People doesn't know, people got by their social medias. This is scrolling and they're draining their energies.
For every people from your country or like other country, doesn't matter, like Nepal, India, Pakistan, every like other Asian countries.
Yeah.
And what is your like best message for them?
All I want to do this, all I want to say this, university is a scam. If you want to be in a good field, go to university then. If you want to be millionaire or if you want to good earn money, then learn AI, learn crypto, learn trading, that's all.
अहिले भर्खरै हामीले इन्डियाबाट आउनुभएको स्टुडेन्टको पनि ओपिनियन सुन्यौँ र हामी सोध्ने क्रममा अब हाम्रो नेपाली जस्तो लागिरहेको छ, उहाँलाई सोधौँ है त। हाम्रो तपाईँको नाम भनिदिनुहोस् न।
हाई, नमस्ते। मेरो नाम रश्मि भुजेल। एक्सपेक्टेसन र रियालिटी गर्दाखेरि त अब डिफ्रेन्स त आइ नै हाल्छ होइन। अब हाम्रो एक्सपेक्टेसन चाहिँ के हुन्छ, त्यहाँ गएर अब धेरै काम गर्छु, यस्तो गर्छु। मेन मोटिभ भनेको हाम्रो लागि चाहिँ पैसा हुन्छ कि होइन।
हजुर,
स्टुडेन्ट होइन, मोस्ट अफ स्टुडेन्ट चाहिँ पढ्नलाई नै आउनुहुन्छ, तर मोस्ट अफ मोटिभ चाहिँ के हुन्छ भने पैसा कमाऊँ, राम्रो गरौँ अनि आफ्नो करियरलाई फोकस गरौँ हुन्छ नि त।
कतिको सजिलो रहेछ त पैसा कमाउनु?
मैले देख्दै देखिनँ जबको लागि चाहिँ होइन। एज अ स्टुडेन्ट अब हामीले त पार्ट टाइम मात्रै काम गर्न पाइन्छ नि त, अनि पार्ट टाइम काम पाउन चाहिँ लास्टै गाह्रो लाग्यो मलाई। यहाँ आइसकेपछि होइन, नेपालीले नेपालीलाई नै नचिन्ने त्यस्तो बिहेभियर पनि देखेँ मैले। यहाँ आएर चाहिँ होइन, अब ऊ नेपाली, ऊ मैले नेपाली भेटेँ है भनेर त्यो गर्व गर्ने कुरै छैन रहेछ कि। यहाँ नेपालीले नेपालीलाई नै चिन्दैन, आफ्नै फ्यामिली मेम्बर पनि काम लाग्दैन रहेछ कि यहाँ आएर चाहिँ। आफैले स्ट्रगल गर्ने हो होइन, सकेसम्म कसैमा नि डिपेन्ड नपर्ने, आफै इन्डिपेन्डेन्टली हिँड्नुपर्ने रहेछ कि यहाँ आएपछि चाहिँ।
नेपालबाट जो आउनु खोजिराख्नु भएको विद्यार्थीहरू छ, उहाँहरूलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ?
हजुर, स्टुडेन्टलाई म नआऊ चाहिँ भन्दिनँ होइन, उनीहरूको आफ्नो आफ्नै चोइस हो, उनीहरूको कसैलाई कहाँ जानु मन लाग्छ, कसैलाई कहाँ जानु मन लाग्छ। तर यदि युके आउन चाहनुहुन्छ भने चाहिँ धेरै सपना बोकेर चाहिँ आउनु भएन, लाइक सक्सेस नहुने चान्सेस पनि धेरै नै छ कि। स्टुडेन्टलाई चाहिँ धेरै गाह्रो छ अहिले, त्यही भएर अरू कन्ट्रीमा कस्तो छ होइन, तर युकेमा आउँदा चाहिँ लाइक एक्सपेक्टेसन चाहिँ एकदमै कम राख्नु होला।
एक्सपेक्टेसन अर्कै हुन्छ क्या, ए काम पाइहाल्छ, ल मेरो साथीले त हानिरहेछ होइन, म पनि गएर हानिदिने हो भन्ने थट छ भने that's total रङ है। कुकहरूलाई चाहिँ अलिक मेन प्रायोरिटी दिन्छ, बारिस्टा यताउता अनि कफी बनाउन आउँछ भने केही पनि काम छैन होइन। सकभर ब्याचलरमा नआउनु, मास्टरमा आउनु, it's good. म नेपालबाट युके आएर म चाहिँ पछुताइरहेको छु, ब्याचलरमा चाहिँ नआउँदा राम्रो है। राम्रो स्किल छ, you're totally perfect होइन, म काम गर्न सक्छु, जस्तो पनि अब जस्तो स्ट्रगल फेस गर्न सक्छु होइन, अनि एभ्रिथिङ is right भन्ने लाग्छ भने आउनुहोस्।
मेरो नाम चिरञ्जन थापा। युके पहिलोचोटि आइरहेको छु। रमाइलो छ युके होइन। नेपालबाट आउँदाखेरि त अब दुःखै हुन्छ जस्तो लाग्थ्यो, तर त्यति दुःख चाहिँ छैन।
अब नेपालबाट आउन खोजिरहेको जो विद्यार्थीहरू हुनुहुन्छ उहाँलाई के मेसेज दिन चाहनुहुन्छ?
अब हेरेर आउनु। अब युके त गाह्रो त गाह्रै छ धेरै, अब काम पाउन पनि गाह्रै छ।
हाम्रो केही प्रश्न रहेको छ, एक्सपेक्टेसन के थियो र रियालिटी के छ बेलायतमा भनेर हामी हाम्रो अर्को साथीलाई सोध्नेछौँ। उहाँ पनि नेपाली नै हुनुहुन्छ, उहाँलाई सोध्छु।
आफू आफूमा भर पर्दो रहेछ जस्तो लाग्यो मलाई चाहिँ। किनभने आउनु बित्तिकै कसैले काम पाउँछ अनि उनीहरू चाहिँ लाइक I can do जस्तो लाग्दो रहेछ। अनि जसले काम पाउँदैन नि 4-5 महिनासम्म न रिफरेन्सबाट काम पाउँछ न डोर टु डोर गएर काम पाउँछ, उनीहरूलाई चाहिँ अलिकति स्ट्रगल नै हुँदो रहेछ भनौँ न। जे होस् एकदमै गाह्रो क्या, लाइक न साथीहरूसँग कन्ट्याक्ट हुन्छ त्यसरी, न आफूले भनेको जस्तो हुन्छ कहीँ जाँदा। अनि रुमहरूको लागि सबभन्दा त मलाई एक्सपेक्टेसन ब्रेक भएको भन्दाखेरि चाहिँ रुमको फेसिलिटीहरू क्या। अनि लाइक 300-400 रुम रेन्ट तिरेर बेसिक फेसिलिटिजहरू नै केही पनि छैन क्या रुममा। अनि त्यस्तो अब फुडहरूको लागि पनि त्यस्तै नै गाह्रो छ। अनि ट्रान्सपोर्टेसनहरूको लागि इफ जब छैन भने त फर्स्ट फेजमा नै एकदमै गाह्रो, आफ्नो रेगुलर एक्सपेन्सेसहरू आफूलाई पुऱ्याउनै गाह्रो क्या, एकदमै गाह्रो।
धान्नु गाह्रो हो।
अनि अब कसैको परिवारले त उताबाट पठाउन सक्दैन नि त।
अब तपाईँको
अनि त्यस्तो बेलामा चाहिँ लाइक अब लाचार अवस्था नै हुने क्या। नेपालबाट आउन खोजेको विद्यार्थीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि डिसिजन बनाउनुभन्दा अगाडि 100 पल्ट सोच्नु होइन। तपाईँले गर्न सक्छु जस्तो लाग्छ, आँट छ, मोटिभेसन छ भनेपछि चाहिँ डेफिनेटली ट्राई गर्नु होइन। किनभने आफ्नो फ्युचर हो, तपाईँको लाइफको डिसिजनहरू अब चाहिँ तपाईँ लिने बेला भइसक्नु भएको होला। त्यसैले होपहरू चाहिँ राख्नु अनि एक्सपेक्टेसन, धेरै एक्सपेक्टेसन नगर्नु कि लाइक म आएर 1 या 2 इयरमै म आफूसँग अब सबै आफ्नो पर्सनल पैसा त आउँदैन, लोनमै आउँछ होइन।
तपाईँ
अब 1-2 वर्षमा म तिरिहाल्छु कलेजको फी, अनि त्यस पछाडि लोन यताउता सबै गर्छु भनेर चाहिँ त्यस्तो हाई एक्सपेक्टेसन नगर्नु। टाइम लाग्छ, टाइम लागे पनि अब आफ्नो धैर्यता, आफूले धैर्यता राख्नु पऱ्यो। Don't expect much. आउन सोच्नु भएको छ भने लाइक आउनु फरक, त्यस्तो नराम्रो केही पनि छैन। But like what you are doing, like prepare yourself first, then do it.
Thank you very much.
Thank you.
र यसरी नै हामी विभिन्न कुराहरूको बारेमा तपाईँहरूलाई अपडेट गराउनेछौँ। आज चाहिँ हामीले नेपालबाट विद्यार्थीहरू आउनुभन्दा पहिले के सोच्नु भएको थियो, एक्सपेक्टेसन के थियो र अहिले रियालिटी के छ, यो कुराहरू बुझ्यौँ। कति विद्यार्थीहरूले दिनुभयो, आफ्नो अनुभव सुनाउनु भयो नेपाली विद्यार्थीहरूले। र यो गर्दा गर्दै पनि नि एक दुईजना नेपाली बाहेक इन्डियाको पनि विद्यार्थीहरू भेटिनु भयो, कतिपय लास्ट इयरमा पढिराख्नु भएको र कम्प्लिट गर्नुभएको पनि रहेछ। उहाँहरूको ओपिनियन पनि सुनियो, उहाँहरूको अनुभव के रहेछ त्यो पनि हामीले यसमा हालेका छौँ। हेर्नुहोला, हेर्दै गर्नुहोला। अर्को एपिसोडमा हामी अरू कुराहरू पनि ल्याउनेछौँ र हामीलाई फलो गर्दै गर्नुहोला, हेर्दै गर्नुहोला। युट्युबमा, फेसबुकमा, टिकटकमा, इन्स्टाग्राममा सबैतिर छौँ हामी। हेर्नुहोला कार्यक्रम the mission.